यदि चिनीले आफ्नो गुलियोपन बिर्स्यो भने के होला? कागतीले आफ्नो अमिलोपन छोड्यो भने के होला? खुर्सानीले आफ्नो पिरोपन बिर्स्यो भने के होला? त्यस्तै यदि मान्छेले पनि मानवता छोड्यो भने के होला? चिनीले आफ्नो गुलियोपन जोगाइराख्नु नै उसको धर्म हो। कागतीले आफ्नो अमिलोपन जोगाइराख्नु नै उसको धर्म हो। खुर्सानीले आफ्नो पिरोपन छोड्यो भने खुर्सानीले आफ्नो धर्म छोड्यो। यदि मान्छेमा पनि मानवता रहेन भने मान्छे पनि धर्मविहीन हुन्छ। आज म यही विषयमा कुरा गर्दैछु, जुन शब्दले मान्छेलाई जति नजिक बनाएको छ, सम्भवतः नेपाल र भारतमा पनि यही शब्दले मान्छेलाई विभेद र अलग बनाएको छ। त्यो हो धर्म। हामीमध्ये धेरैले धर्मलाई मन्दिर, मस्जिद, पूजापाठ वा निश्चित चाडपर्वसँग जोडेर बुझेका छौँ। तर के साँच्चै धर्म भनेको यही हो त? आउनुहोस्, वास्तविक धर्म भनेको के हो बुझौँ। प्रख्यात मनोवैज्ञानिक कार्ल जुङका अनुसार धर्म भनेको बाहिर कतै खोजिने कुरा होइन। यो त आफ्नो अचेतन मनसँग जोडिने र आन्तरिक पूर्णता खोज्ने यात्रा हो। त्यस्तै अर्का मनोवैज्ञानिक, मनोचिकित्सक भिक्टर फ्राङ्कल भन्छन्, अप्ठ्यारो परिस्थितिमा पनि जीवनमा अर्थ र प्रेरणा भेटाउन सक्ने आन्तरिक शक्ति नै धर्म हो। ज्ञानका प्रतीक बुद्धले धर्मलाई कसरी हेरे त? बुद्धले धर्मलाई कुनै मन्दिरको घेरामा राख्नु भएन। उहाँका अनुसार धर्म भनेको प्रकृतिको नियम हो, जसलाई उहाँले धम्म भन्नुभयो। बुद्धले सिकाउनु भयो कि करुणा, अहिंसा, सचेतना, समानता, भातृत्व र आफ्नो मनलाई शुद्ध राख्नु नै वास्तविक धर्म हो। उहाँको सिधा कुरा थियो, आफ्नो गलत आचरणलाई सुधार गर्नु नै ठुलो धर्म हो। दार्शनिक ओशो, जसले धर्मलाई एउटा क्रान्तिको रूपमा हेर्नुभयो, ओशो भन्नुहुन्छ, हिन्दू, मुस्लिम वा क्रिस्चियन हुनु धर्म होइन, यी त केवल सामाजिक क्लबहरू हुन्। वास्तविक धर्म त एउटा व्यक्तिगत यात्रा हो, जब कोही मानिस प्रेमले भरिन्छ, गहिरो ध्यानमा डुब्छ र प्रकृतिको सौन्दर्यसँग एक हुन्छ, तब ऊ धार्मिक हुन्छ। ओशोको एउटा मिठो भनाइ छ, धर्म कुनै सिद्धान्त होइन, यो जीवन बाँच्ने एउटा कला हो। कुरा प्रष्ट छ, धर्मले मान्छेलाई बाँड्ने होइन, मुक्त गर्ने, लडाउने होइन, जोड्ने र चेतनालाई माथि उठाउने काम गर्छ। र अन्त्यमा समाज, देश र तपाईँको आँखा अगाडि भएको अन्याय, विभेद, अत्याचारको विरुद्धमा बोल्नु पनि तपाईँको धर्म हो। धन्यवाद।